भाजपामाथि गोजमुमोको विरोध, क्रामाकपाको आक्रमण र आइजिजिएफ को आभार। के अब भाजपा नेतृत्वको गठबन्धनमा फाटो देखिन थालेको हो? आइजिजिएफ को आभार केवल धन्यवाद कि गहिरो राजनैतिक सन्देश? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पहाडको राजनीतिमा पछिल्ला केही दिनमा देखिएका तीन राजनैतिक घटनाक्रमले नयाँ बहस सुरु गरेका छन्। गोजमुमोको आफ्नै गठबन्धन साझेदार भाजपा माथिको विरोध, क्रामाकपाको आफ्नै गठबन्धन साझेदार भाजपा माथिको सार्वजनिक आक्रमण र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सांसद राजु विष्टप्रति व्यक्त गरेको आभार, यी तीन घटनालाई एउटै सन्दर्भमा हेर्दा एउटा प्रश्न स्वाभाविक रूपमा उठ्न थालेको छ, के अब भाजपा नेतृत्वको गठबन्धनमा फाटो देखिन थालेको हो? सबैभन्दा पहिले गोजामुमोतर्फ हेरौँ। गोजमुमो अध्यक्ष विमल गुरुङले पछिल्लो समय सार्वजनिक मञ्चहरूबाट भाजपालाई पटक पटक चेतावनी दिँदै आएका छन्। त्यसैगरी गोजमुमो महिला मोर्चाकी अध्यक्ष आशा गुरुङले भाजपालाई जिताउनु थियो जितायौँ, सघाउनु थियो सघायौँ, अब भाजपासँगको च्याप्टर क्लोज भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिएकी छन्।
हिजोको दिनमा हामीले बीजेपीलाई सघाउनु पर्ने थियो, सघायौँ। फेरि विगतको दिनमा आयो भने हामी एमपी एमएलए कहाँ कहाँ सघाउनु पर्ने सघाउँछौँ, तर अब चाहिँ बीजेपीको च्याप्टर क्लोज।
यस्ता अभिव्यक्तिले गोजामुमोभित्र भाजपासँगको सम्बन्धलाई लिएर असन्तुष्टि बढ्दै गएको हो कि भन्ने प्रश्न उठाएको छ। यति मात्र होइन, खरसाङ हाट बजारका 123 व्यवसायीलाई बेदखल गर्ने र डोजर चलाउने निर्णयको गोजामुमोले कडा विरोध गरेको छ। पार्टीले वैकल्पिक व्यवस्था नगरी साना व्यवसायीको रोजीरोटी खोस्न खोजिएको आरोप लगाउँदै आवश्यक परे आन्दोलन चर्काउने चेतावनी दिएको छ। यो एउटा स्थानीय मुद्दाको विरोध मात्र होइन, जनताको पक्षमा आफू उभिएको सन्देश दिने राजनैतिक रणनीति पनि हो। यता क्रामाकपाले पनि आफ्नै गठबन्धन साझेदार भाजपामाथि सार्वजनिक रूपमा प्रश्न उठाएको छ। पार्टीले अन्य दलका नेताहरूलाई भाजपामा भित्राउने अभियान गठबन्धनको भावना विपरीत रहेको आरोप लगाएको छ। क्रामाकपाको भनाइमा गठबन्धन भनेको साझा उद्देश्य, आपसी सम्मान र विश्वासमा आधारित हुनुपर्छ, तर वर्तमान गतिविधिले सहयोगी दलको राजनैतिक अस्तित्वलाई कमजोर बनाउने प्रयास भइरहेको सन्देश दिएको छ। गठबन्धनभित्रकै दलले सार्वजनिक रूपमा यस्तो असन्तुष्टि व्यक्त गर्नु सामान्य राजनैतिक प्रतिक्रिया मात्र होइन, सम्बन्धमा दूरी
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
बढ्दै गएको सङ्केतका रूपमा पनि हेरिएको छ। अर्कोतर्फ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सांसद राजु विष्टको पहलप्रति आभार व्यक्त गरेको छ। पार्टीले विकास र जनसरकारका विषयमा सांसदले खेलेको भूमिकाको प्रशंसा गर्दै सकारात्मक कामको समर्थन गर्नुपर्ने धारणा राखेको छ। साथै सङ्गठन विस्तारलाई तीव्र बनाउने घोषणा पनि गरेको छ। आइजिजिएफ भाजपा गठबन्धनको सदस्य होइन, त्यसैले यसको अभिव्यक्तिलाई गठबन्धन भित्रको मतभेदसँग जोड्न मिल्दैन। तर पहाडमा एकतर्फ गठबन्धनका सहयोगी दलले असन्तुष्टि जनाइरहेका बेला गठबन्धन बाहिरको दलले सांसदको कामको प्रशंसा गर्नु पनि बदलिदो राजनैतिक वातावरणको एउटा रोचक पक्ष बनेको छ। यी तीन घटनाक्रमलाई एउटै चित्रमा राखेर हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ। गोजामुमोले जनताको मुद्दा उठाउँदै भाजपालाई दबाब दिइरहेको छ, क्रामाकपाले गठबन्धनभित्रै असन्तुष्टि सार्वजनिक गरिरहेको छ, जबकि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो स्वतन्त्र राजनैतिक धारणा र रणनीति सहित अघि बढिरहेको छ।
यद्यपि यहाँ एउटा तथ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। अहिलेसम्म गोजमुमो वा क्रामाकपाले भाजपासँगको गठबन्धन तोडेको औपचारिक घोषणा गरेका छैनन्। त्यसैले अहिले नै गठबन्धन फुटिसकेको निष्कर्ष निकाल्नु तथ्य सम्मत हुँदैन। तर राजनीतिमा सम्बन्ध टुट्नु अघि असन्तुष्टि, चेतावनी, सार्वजनिक आरोप प्रत्यारोप र दूरी बढ्ने क्रम देखिनु सामान्य प्रक्रिया हो। आजको अवस्थाले एउटा गम्भीर राजनैतिक प्रश्न खडा गरेको छ, के अब भाजपा नेतृत्वको गठबन्धनमा फाटो देखिन थालेको हो? यसको निश्चित उत्तर अहिले नै दिन सकिँदैन। तर विमल गुरुङको लगातारको चेतावनी, आशा गुरुङको भाजपासँगको च्याप्टर क्लोज भन्ने अभिव्यक्ति, गोजमुमोको आन्दोलनमुखी रणनीति र क्रामाकपाको सार्वजनिक असन्तुष्टि हेर्दा गठबन्धनभित्र सबै कुरा पहिले जस्तै सहज छैन भन्ने सङ्केत भने स्पष्ट देखिन थालेका छन्। अब हेर्न बाँकी छ, यी असन्तुष्टि संवादबाट समाधान हुन्छन् वा भाजपा नेतृत्वको गठबन्धनमा साँच्चीकै ठूलो फाटोको आधार बन्छन्। यही प्रश्नले अब दार्जिलिङ पहाडको राजनीतिलाई नयाँ दिशातर्फ लैजान सक्छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।